स्वागत छ साहसिक साथीहरू। कल्पना गर्नुहोस्, जहाँ आकाश छुने हिमालले तपाईको हृदयलाई छुनेछ र हरेक पाइलामा प्रकृतिको जादुले तपाईलाई मुस्कुराउन बाध्य बनाउनेछ। यो हो मकालु हिमाल, विश्वको पाँचौं अग्लो शिखर। अरुण नदीसँगै सुसेली हाल्दै बरुण उपत्यका पुग्दा, तासी गाउँको हावासँग तर्किँदै खोङमाको कुहिरोमा लुक्दा अनि मकालुमा ठडिएको शिर शिवधारामा झुक्दा। नेपालकै सबैभन्दा होचो ठाउँबाट विश्वकै पाँचौं अग्लो हिमालतर्फ लम्कँदै गरेका हाम्रा पाइलालाई आज तपाईको हौसला चाहिएको छ। तब त हामी सँगै लगाउँदैछौँ संसारकै सबैभन्दा सुन्दर मकालु बरुण उपत्यका परिक्रमा। यो हो पूर्वको धड्कन धरान, जुन इटहरीबाट 18 किलोमिटर उत्तर कोशी हाइवेमा पर्दछ। यसै धरानबाट सुरु हुँदैछ आजको हाम्रो मकालु बरुण परिक्रमा।
यतिखेर हामी धरानमा छौँ। यो धरानबाट हामी यात्रा सुरु गर्दैछौँ मकालु बेस क्याम्पसम्मको। हामी 3-4 जना साथीहरू छौँ। कोही अलि माथिसम्म जानुहुन्छ भने कोही बिचैबाट फर्किनुहुन्छ। हामी 3 जना साथीहरू छौँ जो चाहिँ मकालु बेस क्याम्प पुग्न सक्छौँ। अहिले दिउँसोको 1 बजिसकेको छ। थोरै ढिलो ढिलो यात्रा सुरु गऱ्यौँ। कहाँ पुगेर आज हामीले बास बस्नुपर्छ त्यहाँ बस्छौँ र भोलि फेरि यात्रा सुरु गर्छौँ। आउनुहोस्, मकालु बेस क्याम्पको यात्रा सुरु गरौँ यो धरानबाट।
लाग्यौँ हामी सात भाइ आज अपराह्न धरानबाट उकालो। जति गाडीले उचाइ लिँदैछ उति शरीरले शीतलता महसुस गर्दैछ।
ल है, जिन्दगीमा 1:45 बज्यो दिउँसोको। हामी भेडेटार काट्दै अगाडि बढ्दैछौँ, छुर्पी खाँदै। यसरी ठुलो जम्बो टिम छ हाम्रो। यहाँ हामी अगाडि 2 जना, बिचमा 3 जना र पछाडि अझै 2 जना। यो टोली आज बेलुका साँझ पर्दा पुग्ने हो हामी खाँदबारी। त्यहाँ आज हामी बास गर्नेछौँ र भोलि बिहान उठेर हामी गोला प्रथा गर्छौँ र को को माथि जाने को को तल आउने त्यो अनुसारले कसको भाग्य छ। 3 जनाभन्दा बढी जान पाइँदैन माथि योपल्ट। त्यो अनुसारले कसको नम्बर निक्लिन्छ माथि, ननिक्लिनेहरू तल फर्किन्छौँ।
धरानबाट 17 किलोमिटर मात्रै रहेको भेडेटारबाट थप 19 किलोमिटर छिचोली तमोर पुल मूलघाट आयौँ हामी। मूलघाटबाट थप 18 किलोमिटरमा धनकुटा बजारलाई निहाल्दै थप 14 किलोमिटरमा हिले बजार आइपुग्यौँ हामी। यो हिले बजार धरानबाट 65 किलोमिटर उत्तरमा पर्दछ।
हामी हिले आइपुग्यौँ। यो हिले धरानबाट ठ्याक्कै 65 किलोमिटरमा पर्छ। अब यहाँबाट हामीले कोशी हाइवेलाई छोडेर दाहिने लाग्नुपर्छ र तल लेगुवा उत्रेर अरुण किनारै किनार हामी खाँदबारी पुग्नेछौँ। दिउँसोको 4 बजिसकेको छ। अब हामीले अलिक छिटो गर्नुपर्छ खाँदबारी पुग्न। ल है, जिन्दगीमा हामी हिलेबाट अब पश्चिमतर्फ लाग्दैछौँ। केही बेरमा पाखरीबास पुगिन्छ, त्यसपछि लेगुवा अनि अरुण किनारै किनार हामी जानेछौँ।
हिलेबाट कोशी हाइवे छोडी पश्चिम ओह्रालो झरेको सडकले घुमौरो बाटो तल ओह्राली लेगुवा पुर्यायो हामीलाई। अरुण पारी भोजपुरलाई निहालेर लेगुवाबाट फेरि अघि बढी साँझ तुमलिङटार हुँदै झमक्क रात पारी खाँदबारी पुग्यौँ हामी।
ल है, हामी साँझको 6:30 बजीतिर यो खाँदबारी आइपुगेको छौँ। हाम्रो बसाइ हुन्छ यहाँनिर दिव्या होटलमा आज।
सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजार नेपालको पूर्वी पहाडी क्षेत्रको प्रमुख प्रशासनिक, व्यापारिक, सांस्कृतिक केन्द्र हो। यो बजार मधेसी र पहाडी समुदायको मिलनस्थलका रूपमा परिचित छ, जहाँ विभिन्न जात जाति, भाषा र संस्कृतिको सहअस्तित्व देखिन्छ। लगभग 1000 देखि 1200 मिटरको उचाइमा अवस्थित खाँदबारीबाट मकालु हिमाल सहितका शानदार हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ जिल्ला प्रशासन, शिक्षा, स्वास्थ्य तथा सुरक्षा निकायका मुख्य कार्यालयहरू रहेका छन्, जसका कारण यो जिल्लाभरिका बस्तीहरूको प्रमुख सेवा केन्द्र बनेको छ। कृषि तथा व्यापार यहाँको स्थानीय आर्थिक आधार हो। विशेष गरी अदुवा, अलैँची, तरकारी र अन्य स्थानीय उत्पादनको कारोबार यहाँबाट आसपासका सहरसम्म पुर्याइन्छ।
ल, हाम्रो गाडी आएको छ यहाँ खाँदबारीबाट सेदुवा जानको लागि। हामी माथि सामान हाल्दैछौँ र तिरपालले छोपेर यहाँबाट लाग्नेछौँ। करिब आधा दिन लाग्छ हामीलाई यो खाँदबारीबाट सेदुवा पुग्नलाई। पछाडि भनेको ऊ छिर्दैछ। हामी बिहान 8 बजे गाडीमा बसे पनि विशेष कारणले गाडी हिँड्दाखेरि 12 बज्न आँटेको छ। केही अरू यात्रुहरू आउँदै हुनुहुन्थ्यो तलबाट र उहाँहरूलाई हामीले पर्खिने हुँदा 12 बजेको छ। अब यहाँबाट 12 बजे हिँडेपछि सेदुवा पुग्दा हाम्रो उज्यालै छ भने ठुलो भाग्य मान्नुपर्छ, होइन भने रात पर्छ। त्यसपछि सेदुवामा हाम्रो बास हुने यो हिसाबले पक्कापक्की भइसक्यो। आज सिदुवाबाटको हिँडाइ हाम्रो भोलि बिहान मात्रै। सिदुवासम्मको एकदमै सुन्दर दृश्यहरू हामी तपाईँलाई देखाउँदै देखाउँदै सिदुवा पुर्याएर बास बसाउँछौँ र भोलि त्यहाँबाट उकालो लगाउनेछौँ।
यो खाँदबारीबाट दैनिक बिहान दिउँसो हिमालयन शेर्पा ट्राभलको सार्वजनिक बोलेरो सेदुवा र हिउँदमा तासीगाउँसम्म जान्छ। 1300 भाडामा तपाईँले पुरा एक दिनको पैदल यात्रा अब छोट्याउन सक्नुहुन्छ। स्क्रिन र डिस्क्रिप्सनमा नम्बर छ, यसै नम्बरबाट मकालु बेस क्याम्पसम्मको सारा जानकारी र सेवा पनि पाउन सक्नुहुन्छ।
ल है, जिन्दगीमा यसरी हिँड्दैछौँ हामी। अब चिचिला भन्ने ठाउँ आइपुग्नु आँटेको छ। गाडीमा पेक्काम पेक मान्छे छौँ हामी, 10 जना 11 जना छौँ। यसरी हाम्रो गाडी गुटुङ टुङ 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 लागिरहेको छ। अब भने चाहिँ एकदमै शीतल हुन थाल्यो। मकालु अलिअलि माथि देखिँदैछ कतै बादलमा। अब थोरै केही बेरमा हामी पुग्छौँ चिचिला भन्ने एउटा सानो बजार।
चिचिला बजारलाई नियाल्दै हामी फेरि रमाइलो कोशी हाइवे उत्तर दिशातर्फ घुइँकियौँ।
करिब 3 घन्टा जति हिँडेपछि हामी आइपुग्यौँ नुम बजार। यो एउटा पहाडी क्षेत्रको अन्तिम बजार हो। यहाँबाट उता यस्तो बजार पाइँदैन यो क्षेत्रमा। यहाँनिर अब साथीहरूले थोरै खाजा खाने कुरो गर्नुभयो र यहाँ हामीले गाडी रोकेर यतापट्टि पस्यौँ। आधी घन्टा जति हामी यहाँ बिताउँछौँ होला। त्यसपछि खाजा खाएर फेरि गाडीमा चढेर उकालो लाग्छौँ। अरू थप 2 देखि 3 घन्टा लाग्छ हामीलाई सेदुवा पुग्न। नुममा थोरै थोरै सबैले खाजा खाएर फेरि हामी लाग्यौँ। अहिले बज्यो कति सोल्टी?
3:11।
हो, 3 बजीभन्दा उकालो लागेछ। हामी पुग्नुपर्ने आजको सेदुवा गाउँ यहाँबाट देखिन थाल्यो। अब हाम्रो गाडी ओह्रालो ओह्रालो गएर तल अरुण तर्छ। अरुण तरेपछि केही उकालो उक्लेर सेदुवा पुग्छौँ हामी। यहाँबाट देखिँदैछ र त्यहाँ पुग्दा ठिक्क हाम्रो साँझ पर्ने रहेछ, बास बस्नलाई ठिक्क बेला हुने रहेछ।
हामी तल झरेर यहाँ अरुण नदीमा आइपुगेको छौँ। अरुण नदीमाथि अहिले बेली ब्रिज भनेको छ, फलामको गाडी तर्छ। त्योभन्दा पहिला यहाँ झोलुङ्गे पुल छ र त्यो झोलुङ्गे पुलभन्दा पनि पहिला अर्को झोलुङ्गे पुल उहाँ थियो। मकालु बेस क्याम्प जाँदाखेरि यता सेदुवा आउँदा पहिला नुमबाटै हिँडेर यो झोलुङ्गे पुल तरेर माथि सेदुवा पुग्नु पर्थ्यो भने अहिले पुल बनिसकेको छ, सहज भएको छ। अब यहाँबाट हामी लगभग आधा घन्टामा पुग्नेछौँ सेदुवा। अब अरुण तरेर पनि हामी उकालो लाग्दैछौँ। अरुण तरेपछि मासतिरको लुमलुमा भन्ने एउटा गाउँ, त्यसलाई हामी काट्यौँ र अझै उकालो लाग्दैछौँ। अबको आधा घन्टादेखि 40 मिनट लाग्छ माथि सेदुवा पुग्न भन्ने कुरा यहाँ जानकारी आयो। त्यहाँ ठ्याक्कै पुग्दा दिन पनि हाम्रो सकिन्छ, साँझ झपक्कै पर्छ र त्यतै बास गर्नुपर्छ हामीले आज। ल 11 बजी हामीले हिँडेर 5 बजी यहाँ आइपुग्यौँ भनेपछि ठ्याक्कै हामीलाई 6 घन्टा लाग्यो यो सेदुवा आइपुग्न खाँदबारीबाट। अन्तिम स्टेसन अहिलेलाई यही हो। तिहारपछि फेरि बाटो सुधारियो भने माथि तासीगाउँसम्म गाडी पुग्छ, अहिलेलाई भने यही नै हो। अब हामी यतै कतै एउटा होटेलमा बास बस्छौँ र यात्रा भोलिबाट फेरि सुरु गर्छौँ। हामी आइपुग्यौँ मकालु बरुण होटेल, सेदुवा 2 हो यो। यहाँनिर आज हाम्रो बास हुन्छ। भित्र जाउँ, को हुनुहुँदो रहेछ। आहा, ओहो, ल है, हो नमस्ते है, आइपुग्यो है, आइपुग्यो। नमस्ते नमस्ते।
सङ्खुवासभाका 10 पालिका धर्मदेवी, मादी, चैनपुर, पाँचखपन, खाँदबारी, सभापोखरी, चिचिला, सिलिचोङ, मकालु र भोटखोला मध्ये हिजोको देउराली डाँडाबाट उत्तर सारा मकालुको जमिन हो। नुम बजार केन्द्र हो र अरुणतरी उत्तर चीन सीमासम्मै मकालु 2 नम्बर वडा पर्दछ। यो सेदुवा 2 नम्बर केन्द्र हो।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम छोपाल शेर्पा, म मकालु गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्ष हो। अब यहाँबाट चाहिँ एकेम माथि टाँसी गाउँ हुँदै खोङमा दोबाटो हुँदै लगायतको जुन चाहिँ मकालु बरुण नेसनल पार्क एरियामा छिर्छ। यहाँ चाहिँ अत्यन्तै राम्रो आन्तरिक टुरिस्ट अथवा नेपालीहरूको लागि र बाहिरी टुरिस्टको लागि पनि नेपालको एउटा एकदमै सुन्दरीय ठाउँहरू छन्। मकालु बेस क्याम्पसम्म पुग्नका लागि चाहिँ अहिले होटलहरू पनि व्यवस्थापन हुँदैछ र बाटोघाटोदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ सुधार गर्दैछौँ। यो मकालु बेस क्याम्प क्षेत्रमा अहिले सञ्चार टावर निर्माण गर्नका लागि पनि मैले विशेष एउटा चाहिँ माथिसम्म चाहिँ प्रोसेस चलाइसकेका छौँ। अब यो पनि छिटै चाहिँ मकालु बेस क्याम्पसम्म चाहिँ नेटवर्क सञ्चालन गर्न खोजिरहेको छौँ, सञ्चार सुविधा पुर्याउन खोजिरहेको छौँ। र अहिले बाटोघाटोहरू पनि हामीले वडाको तर्फबाट मकालु बरुण राष्ट्रिय निकुञ्जले र लगायत सङ्घ प्रदेशले पनि यो ठाउँलाई अत्यन्तै पर्यटकीय हिसाबले एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण रूपमा चाहिँ एक नम्बरमा चाहिँ हेरेको छ अहिले चाहिँ।
शेर्पाको बाहुल्यता भई थप सम्पूर्ण जातिहरू मिलिजुली बसेको यस सेदुवाको मकालु बरुण होटेलमा विश्राम लिई तलतिर रहेको मकालु बरुण राष्ट्रिय निकुञ्जको अफिसमा हाम्रो नाम दर्ता गराई अब लाग्दैछौँ हामी उकालो।
ल है, जिन्दगीमा हामी आज ठ्याक्कै 6:30 बजे होला तयार भयौँ, 7 बजेछ। अब यहाँबाट हामी आजको बास माथि खोङमा गएर लिने विचार छ। हामी 3जना छौँ र 3जना अरू बहिनीहरू जोडिनु भएको छ। 6जनाको यात्रा यहाँबाट सुरु गर्दैछौँ आज 6 बजी 7 बजी सेदुवाबाट तासीगाउँ हुँदै खोङमासम्म है त।
खाँदबारीबाट हाम्रा 4 साथीहरू फर्किए।
म, गौरी सर र सुमन भान्जा हामी तीनजना मात्र उकालो लाग्दै गर्दा गछियाका तीन बहिनीहरू थपिए। हामी 6 जना भयौँ यसपालिको यो मकालु यात्रामा।
हामी 1.5 घन्टा हिँड्यौँ, 6 बजी हिँडेको तल सेदुवाबाट, अहिले 7:30 बज्यो। 1.5 घन्टामा 4 किलोमिटर पार गरेर हामी यो च्याक्से डाँडामा आएको छौँ। सेदुवाबाट अलिकति उच्च स्थानमा रमाइलो ठाउँमा बसेको च्याक्से डाँडा, थोरै यहाँ बसेर पानी पिएर फेरि हामी लाग्नेछौँ अगाडि।
च्याक्से डाँडामा 15 मिनेटको थकाइ मराएपछि हामी 6 जनाको टोली पुनः अगाडि लम्किन थाल्यो। अबको 1.5 घन्टा जतिमा हामी तासी गाउँ पुग्नेछौँ र त्यहाँ आजको लन्च गर्नेछौँ।
11 बजी हामी आइपुग्यौँ यो तासी गाउँमा। यहाँको हाइट रहेछ 2100 मिटर। 7 बजी हामी तल सेदुवाबाट हिँडेको, 4 घन्टा 11 बज्दा यहाँ आइपुग्यौँ। हामी यहाँ आधादेखि 1 घन्टा रेस्ट गर्छौँ खानासहित, लन्चसहित। त्यसपछि यहाँबाट हामी माथि लाग्छौँ। यो तासी गाउँ यो क्षेत्रको सबैभन्दा उत्तरी अन्तिम गाउँ हो। यहाँबाट माथि लागेपछि यस्तो गाउँ भेटिँदैन, एक दुईवटा घरहरू र बास बस्ने स्थानहरू, ठाउँहरू, होटलहरू भएको पोइन्टहरू भेटिन्छ। मानव बस्ती रहेको गाउँ चाहिँ यो मात्रै हो। अब यहाँ लन्च गरौँ र उकालो लागौँ।
मकालु बरुण पदयात्रामा पर्ने उत्तरी अन्तिम गाउँ तासी गाउँ। शेर्पाहरूको बाहुल्यता भई सबै जाति एक आपसमा मिलिबसेको उदाहरणीय गाउँ।
नमस्ते, मेरो नाम छिरिङ शेर्पा को मकालु बरुण होटलको अनर है। अनि यो टासी गाउँ चाहिँ हाम्रो मकालु बेस क्याम्प जाने बाटोको यो अन्तिम गाउँ हो। तपाईँहरू सबैजनाले स्वागत छ मेरो होटलमा। यहाँ चाहिँ हाम्रो होटलमा खाना बस्नको लागि एकदम राम्रो व्यवस्था छ है। जस्तै विदेशीहरूको लागि मेनु सिस्टम पनि छ है। अनि नेपालीहरूको लागि सुत्नको राम्रो व्यवस्था, सस्तो होइन, मिठो खाना। र तपाईँहरू घुम्न आउनु हुने बेलामा मलाई सम्झिनु होला।
प्रायजसो घरमा होटेल र होमस्टे रहेको यस गाउँबाटै तपाईँको मोबाइलको टावरले काम गर्न छोड्नेछ। तलतिरको सेदुवाबाटै तपाईँले आफन्त र साथीभाइसँग 5-7 दिनको लागि बिदा मागिसक्नुपर्नेछ। तासी गाउँमा लन्च गरेर पुनः उकालो लाग्न थाल्यौँ हामी। यहाँबाट थप 2 जना चेलीहरू थपिनुभयो अनि मकालु 2 का वडा अध्यक्ष छोपेल दाईले एकजना गाइड भाइ हाम्रो साथ लगाइदिनु भयो। अब हाम्रो ग्याङ 9 जनाको भयो। अरू थप 1-2 जना बटुवा भाइहरूले गर्दा त हाम्रो टोली झनै ठुलो भयो।
1:10 भयो।
केही बेर उकालो काटेपछि जङ्गलको बीचमा एउटा एक्लो घर भेट्यौँ। एउटा गोठ पनि रहेछ।
घरमा पसल पनि थियो। केही क्षण थकाइ मार्यौं। त्यसै घरका साना नानीहरूको मुस्कुराहटसँगै हामी पनि मुस्कुरायौं अनि फेरि उकालो चढ्न थाल्यौं।
ल है, जिन्दगीमा 3:45 बज्यो, हामी आइपुग्यौँ डाँडा खर्कमा। 2900 मिटर उचाइ रहेछ यहाँको। यहाँ आइपुग्दाखेरि थोरै हुस्सेले गाँजेको छ हामीलाई। अब पुग्नुपर्ने छ हामीले माथि खोङमा, अझै 2 देखि 3 घन्टा लाग्ने हो, लाग्छ जङ्गलमा। वहाँ पुग्दा अँध्यारै हुन्छ भन्ने हामीले यहाँ कन्फर्म नै गरिसक्यौँ। केही बेर बसौँ 15 मिनट जति, त्यस पछाडि फेरि हामी लाग्छौँ र साँझ पारेर भए पनि खोङमा चाहिँ पुग्नै पर्छ हामीले आज। हौ भान्जा, अनि हामी हिँड्न आएको, तिमी चाहिँ उभिन आएको, यो के नाताले यसरी यो पोजिसनमा उभियो, के को खुसीमा के को दुःख पीडामा, लु भनौँ। हामी ओङसिसा भन्ने ठाउँमा आयौँ। यो 3200 मिटरको उचाइ रहेछ। अहिले समय भयो ठ्याक्र्याक्कै 5 बजेर 12 मिनट, साँझ पर्दैछ। अझै हामीले 2 घन्टा हिँड्न बाँकी छ कम्तीमा है खोङमा पुग्नलाई। यहाँ आइपुग्दा दिन सकियो। अब रातैभरि हिँडेर भए पनि हामी पुग्नुपर्नेछ खोङमा। यहाँबाट मेन नेसनल पार्क सुरु भइसकेछ। ल है, सुरु भयो यहाँबाट। हाम्रो टोलीहरू तल कतै आउँदै हुनुहुन्छ, एक दुईजना यहाँ आइपुग्यौँ। थोरै बिसाउँ, साथीहरूलाई सँगै मिसाउँ अनि अगाडि बढौँ। ल है, 8 बजी राति हामी आइपुग्यौँ खोङमा। हामी हिँडेको 7 बजी, 8 यानि कि 13 घन्टा लाग्यो। ओहो, जिन्दगीमा लु हेरौँ यस्तो रमझम छ यहाँनिर। ल है, 13 घन्टामा हामी आइपुग्यौँ। शिव भ्यू गेस्ट हाउस हो यहाँको, यो खोङमाको। पर्यटकहरू केही हुनुहुन्छ यहाँनिर। हामी आइपुग्यौँ र हाम्रो केही साथीहरू यहाँबाट भित्र पस्दैछन्। अब 1-2 सेकेन्डमा 13 घन्टा हामी पैदल हिँडेछौँ। एकदमै 3 घन्टा त राति नै हिँड्ने हो, यसरी नहिँड्नु पर्थ्यो, हिँड्यो। अब भोलिदेखि ख्याल गर्नेछौँ हामी। साह्रै भोक लागेको छ, खाना खाउँ, आराम गरौँ र भोलि आनन्दले उठेर यहाँबाट हामी उकालो लाग्नेछौँ।
खोङमा डाँडा मकालु जाँदा दोस्रो बास बस्न आइपुगिने ठाउँ, जहाँबाट सारा हिमशृङ्खलाहरूको दर्शन सुरु हुन्छ। यहाँको शिव भ्यू होटेल एन्ड लजमा हामीले हिजोको आहार पूर्ति र निन्द्रा पूर्ण गर्यौँ।
7:45 भइसकेछ यहाँ उठेर तयार हुँदा हामीलाई यो खोङमा डाँडामा। मौसम बिहान अलिकति राम्रो थियो भने अहिले थोरै बैमानी भएको छ। सबै हामी तयार भइसक्यौँ, एक दुईजना साथीहरू उँभो लागिसके। अब यहाँबाट हामी लाग्नेछौँ आज उकालो र बास हाम्रो हुन्छ होला दोबाटेसम्म।
मेरो नाम खोङमा साइली भनेर चिन्छ सबैले, चिन्ने चाहिँ पासाङ भुटिया हो हुनु चाहिँ।
ए, अनि यो खोङमामा कहिलेदेखि होटल खोल्नु भएको?
अनि पहिला अब 25-30 वर्षै भइसक्यो खोलेको चाहिँ, अहिले चाहिँ अलि राम्रो। पहिला सानो सानो चाहिँ पहिला 30 वर्षै भयो।
अनि जम्मा जम्मी एकै तालमा कतिजना पर्यटकहरू सुत्नु सक्ने ठाउँ छ?
जम्मा जम्मी त पर्यटकै नेपालीहरू चाहिँ अलिक बढी आँटिन्छ, पर्यटकहरू चाहिँ 30 जना जति आँटिन्छ होला। छुट्टै छुट्टै छ, खैरेको लागि मेनु छ। नेपालीले त अब सस्तो मस्तै भइहाल्छ, खैरेले चाहिँ अलि मेनु सिस्टमको हुन्छ।
यहाँनिर अरू कोही यहाँ आयो भने यहाँबाट गाइड माथि लान्छु भन्यो भने पाउँछ कि पाउँदैन?
पाउँछ पाउँछ, हामीलाई अगाडि नै अलिकति खबर गर्नुपर्छ त्यो फोन नम्बरहरू।
खोङमा डाँडाबाट साइली दिदीसँग बिदा मागेर हामी उकालो लाग्यौँ। अब केही बेरमै हामी माथि खोङमाको रमाइलो भ्यू पोइन्ट पुग्नेछौँ।
हामी आधा घन्टा जति उकालो चढ्यौँ खोङमाबाट र यो माथि भ्यू टावर भएको ठाउँमा आएको छौँ। घगरू डाँडाको भ्यू टावरमा आएको छौँ। 3800 मिटरको उचाइ रहेछ यहाँ। आज मजाले यहीँबाट हामीले मकालु र मकालुका परिवार अरू सानातिना हिमालहरू देख्न पाएको छौँ। साह्रै रमाइलो छ, घाम लागेको छ। यहाँको दृश्य थोरै निहालौँ अनि फेरि अगाडि बढौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
नेपालमा जम्मा 28वटा हिम श्रृङ्खला हिमाल समूहहरू छन्, जसमध्ये चौथो हिमाली श्रृङ्खला महालङ्गुरमा पर्दछ हाम्रो मकालु। महालङ्गुर नेपालको उत्तर पूर्वी र चीनको दक्षिण केन्द्र तिब्बतमा अवस्थित छ। यसको अक्षांश देशान्तर 27 डिग्री 55 उत्तर र 86 डिग्री 45 पूर्व पर्दछ। यस श्रृङ्खलाको लम्बाइ करिब 80 किलोमिटर पूर्व पश्चिम र चौडाइ 65 किलोमिटर उत्तर दक्षिण छ, जसले कुल 5200 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ।
ल है, यसरी हामी यो भ्यू टावरबाट अगाडि बढ्दैछौँ। यहाँबाट सर्लक्कै हिमालहरू एकदम मजाले देखिएको छ, गुटुङ टुङ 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 लाएर रमाइलो दृश्यमा घमाइलो मौसममा हामी हिँड्दैछौँ है त। अलिकति माथि आयौँ, अझै उच्च डाँडामा। थकाइ एकदमै मजाले लागेको छ। सबैजना सँगै हिँड्दैछौँ, अगाडि पछाडि नगरी। यहाँ एकछिन बिसाएर, झोला बिसाएर, गोजीमा झोलामा बोकेर ल्याएको आफ्नो खानेकुरा खाएर जाने निर्णय गरे साथीहरूले र त्यसो गरेर हामी फेरि यहाँबाट अगाडि बढ्छौँ। मौसम अलिकति खराब खराब जस्तो छ अहिले यो क्षेत्रमा चाहिँ। आशा गरौँ अलि माथि पुगेर मौसम खुलेको होस्। ल है, यसरी हामी एकदम निरन्तर अगाडि बढ्दैछौँ। हाम्रो टोली छ ठुलै, सबैजना मिलेर जाँदैछौँ। अब भने अलि अगाडि गएपछि सबैभन्दा उच्च भाग, त्यसलाई ठुलडाँडा पनि भन्छन् र सिप्तुङ्ला पास पनि भन्छन्। त्यो पास अब हामी 1.5 घन्टाभित्रमा क्रस गर्नेछौँ र त्यो टपमा हामी खाना खाएर अगाडि बढ्नुपर्ने हुन्छ। सानो पोखरी भन्छ यो पछाडिको पोखरीलाई। अस्ति नै अलिक बढी पानी थियो, अहिले सुकेको रहेछ। हामीले आधा घन्टा जति यहाँ बस्यौँ, थोरै खाजा खायौँ, अब माथि लाग्दैछौँ। रमाइलो ठाउँ छ यो। यहाँ हाम्रो एकजना दाजु हुनुहुन्छ, भेडा चराउने, चौरी चराउने। हामी सानो पोखरीबाट एउटा सानो मान्छे र एउटा ठुलो मान्छे मिलेर उकालो लाग्दैछौँ। हिजोदेखि यो भाइ हामी सँगसँगै छ। भाइको घर कहाँ हो, ससुराल कहाँ हो, अब घर कहाँ हो भाइ?
सेदुवा।
सेदुवा हो।
हजुर।
अनि किन यसरी हिँड्यौ तिमी माथि?
होटल छ नि त।
कहाँ छ?
ठुलो डाँडामा।
ठुलो डाँडामा। कति भयो त्यहाँ होटल खोलेको?
4-5 वर्ष भयो।
को कोले चलाउनुहुन्छ?
मम्मी बाबाले।
अनि तिमी चाहिँ
हजुर।
पनि होटलमै सधैँ बस्छौ कि पढ्छौ?
पढ्छु।
कति क्लासमा?
9 कक्षामा।
कुन स्कुलमा?
सेदुवाको स्कुलमा।
ए, अनि अहिले छुट्टी भएको नाताले माथि गएको तिमी?
हजुर।
अब कति दिन बसेर फर्किन्छौ?
अब एक हप्ता।
एक हप्ता बसेर फर्किने। आहा, ल है, ठुलडाँडा आइपुग्यौँ हामी। एकदमै कष्टपूर्ण तरिकाले पैदल पाइला चाल्दै चाल्दै यहाँ आइपुग्दा तल लागेको हुस्से बन्द भएको छ, दृश्य देखिएको छ। यहाँ मजाले खाना खाने कुरा छ हाम्रो। साथीहरू कोही आइपुग्यौँ, कोही आउँदैछन्। यहाँ सुन्दर ठाउँ पनि हो, यसलाई मजाले एकपल्ट निहालौँ, खाना खाउँ र अघि बढौँ।
सिप्तनला पास मकालु आधार शिविर ट्रेकमा अवस्थित एक उच्च हिमाली दर्रा हो, जसको उचाइ 4200 मिटर रहेको छ। यो दर्रालाई ब्रिटिस अन्वेषक एरिक सिप्तनको नामबाट नामाङ्करण गरिएको हो, जसले सन् 1952मा यसलाई पहिलो पटक पार गरेका थिए। यो अरुण उपत्यकाबाट वरुण उपत्यकातर्फ जाने मुख्य द्वार हो, अर्थात् अरुण उपत्यका र वरुण उपत्यकाको सिमाना हो, जुन मकालु वरुण राष्ट्रिय निकुञ्जभित्र पर्दछ। उच्च उचाइका कारण यसलाई पार गर्न राम्रो शारीरिक तयारी र अनुकूलनको आवश्यक पर्दछ।
म थोरै तलतिर आइपुगेँ, साथीहरू ऊ माथि हिँड्न थाले, कोही छाता ओढेर कोही रेनकोट ओढेर। तल एकदम झर्दैछन्, पानी पर्न थालेको छ। अब भने हामी यो डाँडाबाट ओह्रालो लाग्न थाल्यौँ, सिप्तुङला पास काटेर यसो हिँड्न थालेको, अलिअलि पानी छिट्याए जस्तो भएर छाता खोल्नु पर्यो।
सिप्तनला पास अर्थात् ठुलो डाँडा चढ्नु अघि हामीले सानो पोखरी ढोगेका थियौँ। ठुलो डाँडा पार गरेपछि तलतिर यो ठुलो पोखरी आउँछ, जुन अत्यन्त सुन्दर हुनुको साथै पवित्र पनि छ। सानो पोखरीबाट ठाडै उकालो चढी ठुलो डाँडा सिप्तनला पास, त्यहाँबाट ठाडो ओह्रालो झरी यो ठुलो पोखरी, अनि फेरि यहाँबाट ठाडो उकालो चढी फेरि ओह्रालो झर्दा दोबाटे पुग्नेछौँ हामी।
निकै तल झरेर ठुल पोखरीको छेउछाउमा आइपुगेको छु म। एकदमै सुन्दर छ ठुल पोखरी, ठुलो पोखरी। यो पासको उत्तापट्टि दक्षिणपट्टि सानो पोखरी छ भने उत्तरपट्टि ठुलो पोखरी। यो पोखरीको किनारै किनार गएर अर्को यो बीच भागबाट हामी एउटा पास देख्दैछौँ। यो पास कटेर जानुपर्छ अब हामीले। ल है, अब भने रात पर्न आँटेपछि तल जङ्गलको बिचमा हामीले हाम्रो आजको वासस्थान देख्यौँ, दोबाटे भन्ने ठाउँ। एक दुईवटा कटेरा घरहरू छन्, एउटै होटल सञ्चालित होला यहाँ, त्यहाँ हामी पुग्छौँ र आजको बास यहाँ हुन्छ।
ल, मेरो नाम सोनाम टासी शेर्पा। हामीले यहाँ होटल चलाउन थालेको पहिला ड्याडीहरूले चलाउनु भएको त 20-22 वर्ष भइसक्यो र मैले चलाउन थालेको 3-4 वर्ष हुँदैछ। र यहाँ एकैचोटि हामीले 40 40 जनाभन्दा माथि नै अटाउन सकिन्छ, एकैचोटि अटाउँछौँ।
ल है, हामी उठ्यौँ बिहानै 6तिर उठेको, 7 बज्न लाग्यो अहिले रेडी हुँदाखेरि। सबै पर्यटक कोही हिँडिसक्नुभयो, कोही हिँड्नलाई तयार छौँ। हामी पनि सबै कुरा रेडी भयो। अब थोरै यहाँ तातो पानी र सातु खाएर अगाडि बढ्नेछौँ। 3800 मिटरको रहेछ यो दोबाटे भन्ने स्थान। हिजो आइपुग्दा त्यति मजाले खुलेको थिएन, अहिले एकदम मजाले खुलेको छ र पछाडि हिमाल देखिएको छ। मकालु चाहिँ अलिकति छोपिएको छ, अरू कुनै हिमालहरू देख्न सकिन्छ। चिसो धेरै चाहिँ छैन, ठिक्क छ। अब हामी हाम्रो थोरै खाजा खान्छौँ र अगाडि बढ्छौँ यो दोबाटेबाट। ल है, यस्तो उकालो झरिँदैछ। अहिलेलाई हामीलाई ओह्रालो, पछि फर्किँदालाई उकालो। तल बरुण खोलातर्फ झर्दै गर्दाको सबैभन्दा खतरनाक सिँढी हो यो। यस्तो देखिन्छ जिन्दगीमा। आम्मामामा।
हाम्रो लेक सर चाहिँ ओह्रालै ओह्रालो यो बरुणको ओह्रालो हिँडिराख्नु भएको छ। हातमा लट्ठी पनि छैन, हुर्रिएर कुदिराख्नु भएको छ है। गाह्रो छ, यो घरको सिँढी जस्तो छ क्या उकालो पनि। हेर्नु न, ऊ पारी पहिरो पनि छ खोलाको किनारमा आइपुग्यो। लडिहाल्यो भने बरुणको किनारमा मात्रै होइन, पानीमै पुगिन्छ।
हामीभन्दा धेरै अगाडि आएर साथीहरू यहाँ बिसाउनु भएको रहेछ। हामी आइपुग्यौँ र अब सँगै मिसिएर फेरि अगाडि बढ्छौँ। अगाडि पहिरो आउँछ एउटा खतरनाक, त्यहाँ डेन्जर छ, त्यसलाई चाहिँ सबै मिलेर मजाले पास गर्नुपर्छ। 3483 मिटर हाइट भएको फेमताङ भन्ने ठाउँमा हामी आएको छौँ। अब यो चाहिँ याङले भन्दा ओरतिरको एउटा वासस्थान हो। दिउँसो लन्चको टाइममा आइपुग्दा लन्च गर्ने, साँझ आइपुग्दा बास बस्ने सुविधा पनि यहाँ छ। तलतिर बरुण खोला बगेको छ, एकदमै सुन्दर ठाउँ छ र यहाँबाट सबैभन्दा मजाले देखिन्छ शिवधारा र पार्वती गुफा। अहिले थोरै हुस्से लागेको होला। यहाँ हामी लन्च गर्ने बेला भयो, लन्च गर्छौँ र त्यस पछाडि यहाँबाट फेरि अगाडि लागेर याङले भन्ने ठाउँमा हामी बास गर्छौँ आज। आलु पो खान थाल्यो त्यो साथीहरू। अरे हौ, अरे हौ, हो।
हिमालको आलु है सर।
अब हामी हिँड्न थाल्यौँ है यहाँबाट याङलेतिर।
हामी याङ्ले खर्क पुग्न आँट्यौँ। याङ्ले खर्क पुग्नलाई अब आधा घन्टा बाँकी छ। यो खुल्ला चौरी छ, अगाडिपट्टि गुराँसको एकदमै मजाको ट्रेल छ, गुराँसको बगान, गुराँसको जङ्गलभित्र मजाको ट्रेल छ। तबसम्म साथीहरू अब पुगी त हाल्यो भनेर एकछिन यहाँ बिसाउँदैछन्, मजाले सुतेको छन्। अब केही बेर हामी आराम गर्छौँ र यहाँबाट उकालो लाग्छौँ। एकदम आनन्दले आइपुग्यौँ हामी याङ्ले। धेरै हिँड्नु परेन हामीलाई हिजोको जस्तो। यहाँ आइपुगेपछि मौसम धेरै खुलेको थिएन, एकछिन बसेपछि केही अरू थप खुलो र अहिले अझै मजाले खुलेको छ। यहाँको दृश्य हामीले लियौँ, थप दृश्य भोलि बिहान खुल्दाखेरि हामी लिनेछौँ। उज्यालो छ, हामीसँग केही समय छ, आराम गर्छौँ, खाना पाक्छ, खाना खान्छौँ र भोलि बिहान चाहिँ यहाँबाट हामी शिवधारातिर लाग्छौँ र भोलि बिहान हाम्रो अर्को डेस्टिनेसन बेस क्याम्पतिर पनि लाग्नेछौँ।
सूर्यको किरण धरतीमा छरिनु अघि नै बरुण नदीको कलकलाहटले निन्द्राबाट बिउझ्यायो अनि हिमाली पन्छीको गीतले उठायो। बाहिर निस्की हेर्दा साक्षात् भोलेनाथको वासस्थानले आफै दर्शन दियो। देशकै सुन्दर उपत्यका बरुण उपत्यकाको मुटु याङ्ले खर्कमा पुग्नु जीवनको सौभाग्य हो। हिमालको शिरबाट अनवरत झर्ने सयौं हिम नदीहरू, अनेकौं प्रकारका वनस्पतिले भरिएको पहाड, चारैतिर भेडाले सजिएको खर्क, कपासे टोपी ओढेका हिम चुचुराहरू अनि आँखै अगाडि शिव र पार्वतीको घर, स्वर्ग आफै सरेर हाम्रो आँखै अगाडि आइदिएको छ।
मेरो चाहिँ आङदोर्जी शेर्पा हो नाम चाहिँ। अनि अब यो याङ्ले खर्क भयो। यहाँ चाहिँ अब मकालु बरुण होटल भन्छ मेरो होटलको नाम चाहिँ। लगभग लगभग यहाँ चाहिँ 35-40 जनासम्म आट्ने क्यापासिटी छ। रेटहरू भनेको चाहिँ अब यता खानाको चाहिँ अब 500, सुतेको नि एकजनाको लगभग 500 नै छ।
बरुण भ्याली प्रकृतिले बुनेको कविता जस्तै चुप तर मन छोइदिने सुन्दर छ। बादलको पर्दा चिरेर देखिने चाँदी जस्तै चम्किने हिम शिखर र घामको सुनौलो किरणमा नुहाएको यस उपत्यकाले थकानलाई गीत बनाइदिन्छ। यो बरुण भ्याली जति सुन्दर छ त्यसभन्दा धेरै महसुस हुन्छ, जहाँ प्रत्येक पाइलामा प्रकृतिले प्रेमको कविता फुसफुसाउँछ र मनले भन्छ यो यात्रा गन्तव्यका लागि होइन, बरु बरुण भ्यालीको सुन्दरतामा हराउनकै लागि हो। मकालु हिमाल बेस क्याम्प यात्राको यो मध्याह्न हो। आगामी भागमा तपाईलाई यहाँबाट हिँडाई बेस क्याम्प पुर्याउनेछौँ। त्यसपछि शिवधारा दर्शन परिक्रमा गराउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।